साथीहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ अनि आराम रही आरामताको कामना छ। साथीहरू के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, यो भिडियोलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट मार्फत जानकारी दिनुहोला। साथीहरू यस युट्युब च्यानल मार्फत मैले चाहिँ धेरै भिडियोहरू राखिसकेको छु, धेरै चाहिँ सर्ट भिडियो पनि राखिसकेको छु र आजको भिडियोमा मैले चाहिँ एउटा विशेष भिडियो यानि कि किसान सम्बन्धी भिडियो यानि कि गोरु जोत्ने सम्बन्धी भिडियो राखेको छु साथीहरू। र ध्यान दिएर स्किप नगरिकन हेरिदिनुहोला। तराईका जिल्लाहरूमा किसानले चाहिँ कसरी खेत जोत्छन् भन्ने विषयमा यो भिडियो चाहिँ मैले कैद गर्ने प्रयत्न गरेको थिएँ। एकजना भाइ बाटो किनार चाहिँ खेत जोत्दै हुनुहुन्थ्यो गोरुले र त्यो देखेर मैले चाहिँ यसलाई कैद गर्नुपर्छ भन्ने लाग्यो र मैले कैद गरेँ र क्यामेरामा कैद गरेर जस्तोको तस्तै चाहिँ मैले यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छु। साथीहरू च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला, भिडियोलाई धेरैभन्दा धेरैसम्म पुर्याउन सेयर पनि गरिदिनुहोला। बाँकी भिडियोमा हेर्नुहोस् है त। आजभोलि यसरी जोत्ने परम्परा लगभग अन्त्य नै भइसकेको छ। प्रायःजसो करिब करिब 60% मान्छेहरूले हलगोरु जोत्दैनन्, किनभने अहिले चाहिँ च्याङ्फा, ट्र्याक्टर र अन्य पावर टिलर लगायतले जोत्ने अनि चाहिँ रोपाइँमा पाँगो बनाउने काम त्यसैले गर्दछन्। तर यी भाइले चाहिँ गोरु चाहिँ जोत्ने परम्परा अहिलेसम्म पनि कायमै राखेका रहेछन् र भाइको चाहिँ मेहनत, भाइको परिश्रम, भाइको लगनशीलता देखेर भाइको चाहिँ एउटा भिडियो बनाएर प्रस्तुत गर्ने इच्छा चाहना जागेर आयो र चाहिँ बाटो छेउमै भाइ चाहिँ यसरी जोतिरहेका थिए र हामीले टाढैबाट देख्यौँ र मैले चाहिँ भिडियो बनाएँ र भिडियो बनाएर यसरी प्रस्तुत गर्ने चाहिँ इच्छा गरेँ। यसरी प्रस्तुत गरिरहँदा भाइलाई देख्दै हुनुहुन्छ, भाइले कति राम्रोसँग जोतिरहनु भएको छ। गोरु चाहिँ एकदमै बिस्तारै कति राम्रो तरिकाले हिँड्दैछन् भने चारैतिरको रमणीय मौसम, रमणीय चाहिँ वातावरण छ, हरियाली, धान चाहिँ लहलहाउँदो धानको चाहिँ खेतहरू छ सबैतिर भने बिचमा चाहिँ अलि त्यो धानको खेतभन्दा अलि चाहिँ अल्गो, अलि चाहिँ उचाइ भएको चाहिँ गरा, त्यसमा भाइले चाहिँ मास छरेका रहेछन् र मास छरेर माथिबाट जोत्दैछन् र एकजना दिदी चाहिँ छेउमा चाहिँ धान गोड्दै घाँस चाहिँ काट्दै हुनुहुन्छ। पहिले पहिले सबैले चाहिँ यसरी नै गोरुले जोत्थे, तर साथीहरू आजभोलि यसरी जोत्ने परम्परा अन्त्य नै भइसकेको छ। 60% भन्दा बढी किसानहरूले ट्र्याक्टर, पावर टिलर, च्याङ्फा ट्र्याक्टर लगायतले चाहिँ खेती गर्ने गरेका छन्। यसरी चाहिँ खेती गर्दा सबैभन्दा राम्रो पक्ष के हो भने गोरुले जोत्नुको खेत त जोतिन्छ नै, गोरुलाई चाहिँ घाँस पराल जुन हामीले कृषिबाट उत्पादन हुन्छ त्यो खुवाएर गोरुबाट चाहिँ मल पनि लिन सकिन्छ र जसले चाहिँ खेतीको उत्पादन चाहिँ बढाउन सकिन्छ र किसानहरू आफैमा चाहिँ मलबाट पनि आत्मनिर्भर हुन्छन्। अहिले गोरु पाल्ने परम्परा किसानहरूले लगभग छोडी नै सकेका छन् र तराईतिरको किसानले त ट्र्याक्टरले नै खेती लगाउँछन्। पहाडतिर त प्रायःजसो गोरुले नै खेती लगाउने दुर्गम क्षेत्रहरूमा परम्परा छ, तर नेपालको चाहिँ तराईतिर आजभोलि चाहिँ गोरु चाहिँ पाल्ने चलन कमै छ। तर भाइले चाहिँ जोगाएर चाहिँ राखेका छन् गोरु। कस्तो राम्रो तरिकाले भाइको गोरु चाहिँ हिँड्दैछन्। भाइले अब चाहिँ किनारमा पुगिसकेपछि गोरुलाई मोड्दैछन् है त। कसरी मोड्छन् हेरौँ त है त। ल भाइले अब मोडे, ऊ बायाँ गोरुको चाहिँ डोरीलाई ताने र दायाँ गोरुलाई चाहिँ अलि लट्ठीले इसारा गरिसकेपछि गोरु चाहिँ आरामसँग घुम्यो। गोरु पनि कति सोझो सोझो छन्, आफै चाहिँ सुरु सुरु हिँड्ने। भाइ पनि एकदमै मेहनती असल छन्। पहिले सबै किसानहरूले गोरु पाल्थे, जङ्गलमा चराउँथे, कसैले घरमै पाल्थे। तर साथीहरू, आजभोलि गोरु पाल्ने परम्परा अन्त्य नै भइसकेको छ। यसरी हामीले गोरुको बारेमा गाउँमा हेर्ने हो भने सबै किसानसँग गोरु छैन। करिब यस्तो छ, 10 जना किसानमध्ये 4 जना किसानसँग मात्रै एक एक हल गोरु छ भने बाँकी किसानहरूसँग गोरु छैन। बाँकी किसानहरूले गोरु पाल्दैनन्। उनीहरूले ट्र्याक्टर लगायत च्याङ्फा ट्र्याक्टर, पावर टिलर लगायतले जोतेर खेती गर्छन्। साथीहरू, हाम्रो यो भ्लग तपाईलाई कस्तो लाग्यो? नेपालीपन झल्काउने यो भ्लग र भाइको सम्मानका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नेपाली परम्परागत कृषि गर्ने तरिका तपाईलाई कस्तो लाग्यो? यो तरिकाले कृषि गर्नुका आफ्नै किसिमका फाइदा पनि छन् भने हाम्रा चाहिँ पुर्खाहरूले यही तरिकाले कृषि गर्दथे र आज पनि यो परम्परा नेपालमा कायमै छ। भिडियोलाई मन परेमा साथीहरू लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र तपाईकोतिर खेती कसरी गर्छन्, खेत कसरी जोत्छन् र गोरु जोत्दाखेरि खेतमा चाहिँ गोरुलाई कसरी जोत्छन् त्यसको बारेमा चाहिँ हामीलाई पनि जानकारी गराउनुहोला, कमेन्ट मार्फत जानकारी गराउनुहोला। र चाहिँ भाइले चाहिँ काठकै हलो, काठकै जुवामा चाहिँ मेच्याएको छ र चाहिँ त्यसमा चाहिँ फाली लगाएको छ। पहाडतिर मैले देखेको थिएँ यस्तो हलो हुँदैन, योभन्दा अर्कै हलो देखेको थिएँ। अलि जुवा पनि योभन्दा अलि फरक देखेको थिएँ, तर चाहिँ तराईमा चाहिँ यो तरिकाले जोत्छन् साथीहरू। र भाइले चाहिँ एकदमै मेहनत साथ जोतिरहेका छन्। भाइको मेहनतका लागि हामीले सम्मान गर्नुपर्छ। यस्तो किसान अहिले चाहिँ भेट्न गाह्रो छ। युवाहरू आज प्राय चाहिँ विदेश जाने सपना देख्छन् र नेपालमा बस्न कमै रुचाउँछन्, कृषि गर्न त झनै रुचाउँदैनन्। त्यसमा पनि भाइले चाहिँ कति राम्रो तरिकाले चाहिँ कृषि गरिरहेका छन् र गोरु पनि पालेका रहेछन्। गोरु पनि कस्तो मिलेको, दुइटै एउटै रङको, एउटै उचाइ, समान उचाइ भएको, समान एक किसिमको शरीर भएको, कस्तो मिलेको, सिङ पनि गोरुको चाहिँ एक नासकै छ। र भाइले चाहिँ जोत्न पनि कति राम्रो तरिकाले जोतिरहेका छन्। र मौसम पनि घरि घाम झिलिक्क घाम लागिरहेको छ भने घरि चाहिँ बादल मडारिरहेको छ। हामीले चाहिँ कहीँ पनि स्किप नगरिकन यो भिडियो बनाएका थियौँ र भाइले जोत्दै गरे। हामीले चाहिँ त्यति बेला भिडियो चाहिँ बनाउँदाखेरि कुनै कुरा पनि बोलेनौँ र भिडियो एडिटिङ गर्दा मात्रै हामीले चाहिँ यो यसमा चाहिँ आवाज राखेका हौँ साथीहरू। र भिडियो चाहिँ तपाईलाई कस्तो लाग्यो र भिडियो राम्रो लागेमा हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु, च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। र यसै गरी नयाँ भिडियो कस्तो चाहनुहुन्छ यो विषयमा हामीलाई कमेन्ट गरिदिनु होला। र नेपालमा चाहिँ अहिले कृषि गर्ने जनसङ्ख्या दिनानुदिन घट्दै गइरहेको छ भने अनि चाहिँ गोरु पाल्ने परम्परा त झनै घटिसकेको छ। अहिले चाहिँ हाम्रा चाहिँ जोत्ने गोरु चाहिँ जोत्ने परम्परा कम भइसकेपछि अनि हाम्रा चाहिँ स्थानीय जातका गाईहरूलाई त मान्छेले सडकमा छोडिसकेका छन्। र तर यो अवस्थामा पनि गोरु पाल्ने किसानहरूलाई हामीले सम्मान गर्नुपर्छ, सम्मान गर्न सक्नुपर्छ, सम्मान गरेको हुनुपर्छ। कति राम्रो तरिकाले जोतेको। ल गोरु चाहिँ कस्तो आफै चाहिँ एकदम तरिकाले घुमिरहेको छ। भाइले चाहिँ दायाँ बायाँ भनेर दायाँ घुम्नलाई आ भनेर र बायाँतिर घुम्नलाई तातप भनेर चाहिँ पटक पटक भाइले इसारा गर्दैछन्। र साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र हाम्रो च्यानललाई अनिवार्य रूपमा सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूसँग पुर्याउन भिडियोलाई सेयर गरिदिनु होला। तपाईसँग विनम्र अनुरोध गरेँ मैले। र यस्तै नयाँ भ्लग सम्बन्धी भिडियोका निमित्त हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसपछि साथीहरू मैले गाईको सम्बन्धी भिडियो बनाउने योजना बनाएको छु र स्थानीय चाहिँ छाडा गाईहरू कहाँ चर्दछन्, कुन अवस्थामा चरिरहेका छन् र उनीहरू चाहिँ कस्तो अवस्थामा छन् भनेर एउटा भिडियो चाहिँ बनाउनेछौँ। घरपालुवा चाहिँ जङ्गलमा चर्ने गाई र छाडा गाईको बारेमा मैले चाहिँ एउटा भिडियो बनाउने योजना बनाएको छु। त्यसको विषयमा पनि मैले तपाईहरू समक्ष भिडियो ल्याउनेछु साथीहरू। त्यसैले साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र आगामी दिनमा यस्तै भिडियोका निमित्त हामीसँग बनिरहनुहोला, हामीलाई सपोर्ट गरिदिनु होला र भाइको मेहनतका निमित्त च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक अवश्य गरिदिनु होला। साथीहरू अब भाइले लगभग चाहिँ खेत जोत्ने अन्तिम अन्तिम चरणमा पुगिसकेका छन्। भाइले लगभग जोतिसकेका छन्। जोतेर अब चाहिँ घर जाने तयारीमा छन् भाइ। र अब केही समयपछि भाइ चाहिँ अब जान्छन् जस्तो लागिरहेको छ। र हामीले पनि अब धेरै भिडियोलाई लामो बनाउनुभन्दा पनि छोटो छोटो बनाउने प्रयत्नका साथ अब हामी पनि छोटै बनाउने तयारीमा छौँ साथीहरू। र भाइले चाहिँ मोडे कस्तो राम्रो जानेको भाइले जोत्न, भाइ चाहिँ धेरै उमेर भएको छैन। भाइको चाहिँ हामीले हेर्दा त्यही 17-18 वर्ष उमेरको भाइ छन्। कस्तो राम्रो तरिकाले जोतिरहेका छन्। र साथीहरू च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला र यस्तै नयाँ नयाँ भ्लगका निमित्त हामीलाई चाहिँ सपोर्ट गरेर हामीसँग बनिरहनुहोला साथीहरू। र आगामी दिनमा तपाईँ कस्तो भिडियो चाहनुहुन्छ त्यो विषयमा हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। सोही सम्बन्धी भिडियो चाहिँ हामी बनाउनेछौँ। र नेपाली किसानहरूको हलो, जुवा र गोरु चाहिँ नेपाली किसानहरूको पहिचान हो भनिन्छ नि। गोही बिना खेती र जोही बिना घरबार हुँदैन भन्छन् भने कति राम्रो तरिकाले चाहिँ जोतेको, आखिर चाहिँ घरबार गर्न जोही र अनि चाहिँ खेती गर्न चाहिँ गोही चाहिन्छ भनेको वास्तविक हो साथीहरू। खेती गर्नका निमित्त गोही चाहिन्छ। नेपाली उखानै छ नि, घरबारका निमित्त जोही पोही र चाहिँ खेतीका निमित्त गोही भन्छ। हलगोही चाहिँ भएपछि भाइले कस्तो राम्रो जोतेको, कति राम्रो जोतिँदैछ। माटो चाहिँ फर्ती चाहिँ फर्काइरहेको छ हलोले। भाइले चाहिँ टेकेका छन् एकदमै बलियो गरी मेहनत साथ। यस्ता मेहनत गर्ने युवाहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँलाई चाहिँ कदर गर्नुपर्छ। र आज लगभग चाहिँ युवा नै नरहेको देशमा यस्तो चाहिँ काम गर्ने युवालाई हामीले चाहिँ हृदयदेखि नमन गर्नुपर्छ। भाइको चाहिँ मेहनत, भाइको चाहिँ परिश्रम, भाइले चाहिँ गरेको चाहिँ यो लगनशीलताका लागि मेरो हृदयदेखि सम्मान प्रकट गर्न चाहन्छु। साथै तपाईलाई भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट मार्फत जानकारी गराउनुहोला र आगामी दिनमा तपाईँ कस्तो भिडियो चाहनुहुन्छ त्यो विषयमा पनि हामीलाई जानकारी गराउनुहोला। र आजलाई साथीहरू यो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु भने र नेपालको चाहिँ धर्म, संस्कृति, कला, साहित्य सम्बन्धी भिडियो चाहनुहुन्छ भने हामीलाई चाहिँ सब्सक्राइब गरेर हामीसँग बनिरहनुहोला। हाम्रो च्यानलमा यस्तै जानकारीमूलक र हामीसँग जोडिएका नेपाली संस्कृतिसँग जोडिएका विषयहरू चाहिँ हामी ल्याउनेछौँ। र अब चाहिँ भाइले पुरै खेत जोतिसकेर चाहिँ गोरुलाई चाहिँ त्यो गोरुको चाहिँ जुवामै हलोलाई बाँधेर साथमा कुकुर पनि लगेर चाहिँ भाइ घरतिर लागे। हस्त नमस्ते।